आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, एउटा प्रश्न एकदमै धेरै आइरहेको छ सेयर लोनको बारेमा। यति बेला लोन लिँदा उपयुक्त हुन्छ र भन्ने क्वेसनहरू धेरै आइरहेछन्। के यो पर्फेक्ट टाइम हो त ऋण लिनको लागि भन्ने कुराहरू आइरहेछ र कसरी लिने त, त्यसको प्रक्रिया के हो, कहाँबाट लिन सकिन्छ, यी यावत कुराहरू जिज्ञासाहरू आइरहेछन्। धेरैजना साथीहरूको जिज्ञासा आइरहेछ। यो कुरालाई समेटेर आज एउटा भिडियो बनाउँदैछु। विशेष गरी के यो उपयुक्त समय हो त सेयर लोन लिने, मार्जिन लोन लिने उपयुक्त समय हो त यो एउटा कुरा यो हो। अर्को कुरा भनेको चाहिँ त्यसको प्रक्रिया के हुन्छ त, के के डकुमेन्ट्सहरू चाहिन्छन् त, कसले दिन्छ लोन, कहाँबाट लिन सकिन्छ। अनि अर्को कुरा चाहिँ जोखिम पनि छ यसमा। जोखिम चाहिँ के के छ त, रिस्क फ्याक्टर त छ नि त, त्यो जोखिम के छ त त्यसको बारेमा तपाईँले पहिले नै बुझ्नुभयो र त्यसको लागि तयारी गर्नुभयो भनेदेखि जोखिम न्यूनीकरण हुने भयो। र अर्को कुरा चाहिँ फेरि एकदमै ध्यान दिनै पर्ने कुराहरू चाहिँ के के हो त, लोन लिनु अगाडि अथवा लोन लिने प्रक्रिया तपाईँले अगाडि बढाउँदै गर्दा पछि गएर ला यस्तो गर्नुपर्ने रहेछ भन्ने पश्चाताप चाहिँ नहोस्। यो विषयलाई पनि आजको भिडियोमा मजाले समेट्दैछु। दर्शकवृन्द, एकदमै उपयोगी विषय छ यो, एकदमै सबैले जान्न चाहेको विषय छ। तपाईँलाई राम्रो लाग्यो, उपयोगी लाग्यो, सूचनामूलक लाग्यो भनेदेखि आफ्नो सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। मैले सुरुवातमै यो रिक्वेस्ट गरेँ। र अर्को कुरा, बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सूचनामूलक, जानकारीमूलक धमाकेदार भिडियोहरू हामी लिएर आइरहन्छौँ। दर्शकवृन्द, हाम्रो एकदमै चर्चित बहुप्रतीक्षित सुपर पर्फर्मरको सेसन, नयाँ सेसन सुरु हुँदैछ। धेरैजना साथीहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, रजिस्टर्ड पनि भइसक्नु भएको छ। हामी साउनको 1 गते मङ्गलबारदेखि नयाँ सेसन सुरु गर्दैछौँ, सुपर पर्फर्मर। यो बिगिनर साथीहरूको लागि होइन, जो भर्खरै सिकिरहनु भएको छ सेयर मार्केट उहाँहरूको लागि होइन। तपाईँलाई फन्डामेन्टलका कुराहरू पनि आउँछन्, फन्डा पनि बुझ्नु भएको छ, चार्ट हेर्न आउँछ, तर पनि राइट डिसिजन भइरहेको छैन, बढ्ने स्टकमा पैसै लाउन सकिएको छैन, साथीहरूको सेयर मूल्य बढ्यो, पोर्टफोलियो बढेर कहाँ पुगिसक्यो, केटाहरू मस्तीमा छन्, आफ्नो भने मूल्य बढ्न सकेको छैन, पोर्टफोलियो जस्ताको तस्तै छ, बरु घट्यो होला बढेको छैन। सो यस्तो सिचुएसनमा चाहिँ के गर्न सकिन्छ त, कसरी आफूलाई अपग्रेड गर्ने? सुपर पर्फर्मर नामै काफी छ, सुपर पर्फर्मर कसरी बन्ने त? 10 दिनको सेसन हामी सुरु गर्दैछौँ। अनलाइन फिजिकल दुवै हुन्छ। साउनको 1 गते मङ्गलबारदेखि इभिनिङमा 7 बजेदेखि 8:15 को समय। डिटेल जान्न चाहनुहुन्छ, कसरी इनरोल हुने भनेर बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसको बारेमा मजाले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। एउटा नम्बर राखिदिन्छौँ हामी यो भिडियोको टपमा, त्यसमा कल पनि गर्न सक्ने हुनुभयो, वाट्सएप गर्नुभयो भने झन् बेटर, तपाईँलाई सबै डिटेल्स आइ नै हाल्छ। यही जानकारी दिन चाहेँ। दर्शकवृन्द, कुराकानी के भन्दाखेरि के यो बेला हो त लोन लिने? अब यसमा चाहिँ म केही कुरा जोड्न चाहन्छु। जस्तो पहिला बजार जब 3200, 3000, 3100 यो लेभलतिर बजार हुँदै गर्दाखेरि चाहिँ एउटा एक्साइटमेन्ट थियो मार्केटमा, थ्रिल थियो नि त एउटा, ओहो बजार बढ्दै जाँदाखेरि त अझै माथि जान्छ मार्केट भन्ने नै हुन्छ। त्यही एक्साइटमेन्ट बन्दै जाने हो, त्यसले नै बुल मार्केट ल्याउने हो, त्यो खालको परिस्थिति थियो। र धेरैजनाले आफ्नो आफन्तहरू, साथीभाइहरू, इष्टमित्र, नजिकका व्यक्तिहरूसँग चाहिँ महँगो ब्याज दरमा पनि पैसा लिएर चलाए, बजारमा हाले, त्यो खालको सिचुएसन पनि थियो। त्यो बेलाको सेन्टिमेन्ट नै त्यस्तो हुन्छ, मार्केट अब बढ्या बढे हुन्छ, बढ्छ, अझै माथि जान्छ, केही करेक्सन आए पनि फेरि बढ्ने नै हो, किनकि बढेकै देखिया छ नि त, लामो समयदेखि बढेकै देखिएको हुन्छ त्यो बेलामा। अनि फेरि अहिलेको जस्तो अवस्था चाहिँ कस्तो अवस्था हो त भन्दाखेरि जो अनुभवी छन्, जो जानकार छन्, जसले वर्षौँदेखि दशकौँदेखि बजारलाई हेरिरहेका छन्, जसले साँच्चीकै अध्ययन गरिरहेका छन्, जसले साँच्चीकै बुझिरहेका छन् बजारलाई, जसले चाहिँ मजाले हेर्दै गर्दा छर्लङ्ग एउटा पिक्चर देख्छन् नि त मार्केटको लगभग, त्यस्ता व्यक्तिहरूले त योभन्दा अगाडि नै के गरिसके त, बनाइसके त लिमिट, ब्याङ्कबाट लोन त लिइसके उनीहरूले, त्यो लिमिटलाई अब युज गरिरहेछन् कतिपयले, कतिपयले गरिसके। त्यस्तो खालको अवस्था हो अहिलेको। त्यसैले यो ऋण लिने बेला हो त भन्ने कुरामा त कुनै डाउटै छैन। योभन्दा अगाडि पनि भिडियो बनाएकै थियौँ हामीले, लगभग मलाई लाग्छ 3-4 महिना अगाडिको कुरा होला त्यो। त्यति बेला पनि स्पष्ट रूपमा अबको सिचुएसन यस्तो यस्तो हुनसक्छ है भन्ने कुरा हामीले गरेका थियौँ। केही आधारहरू प्रस्तुत गर्दैछु म तपाईँलाई, मजाले सुन्नु होला कुरालाई, सबैको कुरा सुन्नुहोस्, मेरो पनि कुरा सुन्नुहोस्, अर्को पनि कुरा सुन्नुहोस्, तर निर्णय चाहिँ आफैले सोचेर सम्झेर गर्नुहोस्। म तपाईँलाई लजिक दिन्छु किन त भन्ने कुरा, त्यो लजिक सही हो कि होइन त्यसको डिसिजन तपाईँले गर्ने हो। हेर्नुहोस् है, मुख्य कुरा के हो त भन्दाखेरि ब्याज दरको कुरा। हामीले शोधनान्तर स्थितिको बारेमा, ब्याज दरको बारेमा होइन, र कसरी राष्ट्र ब्याङ्कको पोलिसीले बजारलाई, सेयर बजारलाई, नेपालको सेयर बजारलाई विशेष गरी बियरिस र बुलिस बनाउँछ त भन्ने कुरा, र राष्ट्र ब्याङ्कले पोलिसी चाहिँ के को आधारमा लिन्छ त भन्ने विषयमा पनि भिडियोहरू बनाइसकेका छौँ। तपाईँले खोजेर मजाले हेर्न सक्नुहुन्छ, निकै उपयोगी छन् ती भिडियोहरू।
अहिलेको अवस्था कस्तो छ त? शोधनान्तर स्थिति 392 अर्बले पोजिटिभ, यानि कि बचतमा रहेको त राष्ट्र ब्याङ्कले तथ्याङ्क निकालिसकेको छ। यो लेटेस्ट तथ्याङ्क त्यही हो राष्ट्र ब्याङ्कको। शोधनान्तर स्थिति त्यति धेरै रकमले उच्च हुनु, विदेशी मुद्राको सञ्चित एकदमै धेरै हुनु, बाह्य अर्थतन्त्र एकदमै कम्फर्टेबल अवस्थामा हुनु, मुद्रास्फीति कन्ट्रोलभित्र हुनु, इन्फ्लेसन कन्ट्रोलमा हुनु, यी सबै कुराहरूले राष्ट्र ब्याङ्कलाई चाहिँ थप खुकुलो बन्ने के दिएको छ त? स्पेस। त्यो म कहाँ आउँदैछु त? मौद्रिक नीतिमा, किनकि राष्ट्र ब्याङ्कले अब छिट्टै नै मौद्रिक नीति तर्जुमा गर्दैछ, सार्वजनिक गर्दैछ। सम्भवतः अब यो नयाँ सरकारको कुरा पनि जुन बनिरहेछ, हेर्नुहोस् है, राजनीतिक वातावरण सेयर बजारको लागि फेभरेबल, नेपालको कन्टेक्स्टमा जुन किसिमको यस्तो खालको चाहिँ राजनीतिक समीकरण भइदिए हुन्थ्यो, यस्तो सरकार भइदिए त बजार उठ्थ्यो नि भनेर लगानीकर्ताहरूले सोचेको त्यो खालको समीकरण चाहिँ बन्ला जस्तो देखिया छ। सम्भावना एकदमै बढी छ त्यो समीकरणको। सो यदि यो राजनीतिक समीकरण परिवर्तन नभएको भए पनि राष्ट्र ब्याङ्कले चाहिँ फ्लेक्सिबल नीति, केही न केही लचिलो नीति नै लिन सक्ने सम्भावना बढी थियो। हेर्नुहोस्, किनभनेदेखि राष्ट्र ब्याङ्क चाहिँ आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनै पर्ने बाध्यतामा थियो, त्यो खालको पोलिसी लिन्थ्यो नै राष्ट्र ब्याङ्कले, होइन? सो यो विषयलाई चाहिँ एकदम ध्यान दिनुहोस्। राजनीतिक वातावरण जस्तोसुकै होस्, हेर्नुहोस्, राजनीतिक वातावरणले केही समयलाई प्रभाव पार्ने हो। अल्टिमेटली प्रभाव पार्ने त केले हो त? पैसाको फ्लोले हो। मार्केटमा पैसाको फ्लो कसले गराउँछ? राष्ट्र ब्याङ्कले गराउँछ। के मार्फत त? मौद्रिक नीति मार्फत। सो मौद्रिक नीतिको हामी नजिक नजिकै छौँ। मैले भनिहालेँ, मौद्रिक नीति लचिलो हुन सक्ने सम्भावना बढी छ, चाहे त्यो सरकार जसुकैको भन्नुहोस्, सरकार एमालेको भन्दा अझै फेभरेबल होला, तर जसुकैको सरकार बने पनि मोनिटरी पोलिसी चाहिँ अब फ्लेक्सिबल नै हुन्छ, योभन्दा टाइट हुने ठाउँ त छैन। अब त लचिलो बनाउँदै जाने हो। त्यो कुरा त गभर्नरले, राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरूले बारम्बार सार्वजनिक कार्यक्रमहरूमै भनिरहेका छन्। हामीसँग कुरा गर्दाखेरि हामीले सोध्दै गर्दा पनि त्यही कुराहरू उनीहरूले गरिरहेका छन्। ब्याजदरको कुरा म गर्दै थिएँ। ब्याजदर पनि एकदमै अहिले एउटा एफोर्डेबल भनौँ न, तल्लो स्थितिमा ब्याजदर आइरहेछ। सेयर लोन पनि तपाईँले 11%, 10%, 10.5%मा पाउने अवस्था छ अहिलेको। सो यो सबै कुराहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि हो, यो बेला चाहिँ वास्तवमै लोन लिएरै रिस्क लिन सकिने बेला हो, जोखिम लिने बेला हो। हेर्नुहोस्, मौका हुन्छ बजारमा एउटा, एकदमै ठ्याक्कै बजार उड्न लागेको बेला हुन्छ, त्यति बेला जसले ठोक्न सक्यो उसले पैसा कमाउँछ। सो सबै कुरा हेर्दै गर्दा आकलन हो, फेरि सेयर बजारमा 100% यस्तै हो भनेर भन्ने त त्यो महामूर्खले मात्रै भन्छ होला, त्यसरी त भन्न सकिएन। तर सबै परिस्थितिहरू हेर्दा आकलन चाहिँ कस्तो गर्न सकिन्छ भने अब सकारात्मक नै माहौल बन्दै जानेछ। सो यो सबै कुराको कन्क्लुजन के आयो त भन्दाखेरि यस, यो उपयुक्त समय हो, उपयुक्त मात्र होइन, अत्यन्तै उपयुक्त समय हो, यो चाहिँ मजाले भन्न सकिन्छ। सो यदि उपयुक्त समय हो भनेदेखि चाहिँ अब के गर्ने त भन्ने कुरा आउँछ। हेर्नुहोस्, त्यो के गर्ने त भन्ने भन्दा अगाडि हो चाहिँ के त यो सेयर लोन, त्यो बुझ्नुहोस्। छोटोमा भन्छु म यो कुरा। कुरा चाहिँ के छ भनेदेखि मैले अघि नै मोनिटरी पोलिसीको कुरा गरिरहेको थिएँ। राष्ट्र ब्याङ्कले अब मोनिटरी पोलिसीमा सेयर बजारप्रति फ्लेक्सिबल हुन सक्ने ठाउँ कहाँ कहाँ छ त? जुन क्यापिङको कुरा छ, त्यो क्यापिङको कुरामा राष्ट्र ब्याङ्क तत्कालै जान्छ कि जाँदैन? जस्तो 15 करोड व्यक्तिगततर्फ, संस्थागततर्फ 20 करोडको जुन क्यापिङ छ, त्यता राष्ट्र ब्याङ्क तत्कालै जान्छ कि जाँदैन भन्न सकिँदैन। जान पनि सक्ला, नजान पनि सक्ला। तर राष्ट्र ब्याङ्कले के चाहिँ गर्न सक्ने सम्भावना उच्च छ त? जोखिम भार जुन छ सेयर धितो कर्जामा अहिले 125%को, त्यसलाई चाहिँ घटाउन सक्ने सम्भावना छ, एक नम्बर, त्यो पनि पोजिटिभ भइगयो मार्केटको लागि। अर्को कुरा चाहिँ अहिले लोन कसरी फ्लो भइरहेछ त? जस्तो पछिल्लो समय त बजार बढ्दो क्रममा छ, अधिकांश कम्पनीहरू केही सेक्टर छोडेर धेरै कम्पनीहरूको मूल्य त बढिरहेछन्। अहिले त अलमोस्ट सबै सेक्टरको मूल्य केही न केही बढी नै रहे जस्तो देखिन्छ पछिल्लो समय हेर्दै गर्दा। सो लोन चाहिँ कसरी पाइन्छ त? 180 दिनको, पछिल्लो 180 दिनको एभरेज प्राइस वा अहिलेको लेटेस्ट क्लोजिङ प्राइस मध्ये जुन कम हुन्छ त्यसको 70% पाउने हो। अब राष्ट्र ब्याङ्क यहाँ पनि फ्लेक्सिबल हुनसक्छ, किनकि पछिल्लो 180 दिनभन्दा पछिल्लो 120 दिनको एभरेज गरियो भनेदेखि 70%को जुन यो भ्यालुएसन हुन्छ त्यो बढी आइदिन्छ। मतलब पछिल्लो 180 दिनको एभरेजभन्दा पछिल्लो 120 दिनको एभरेज चाहिँ अब बढी हुने त्यो खालको सिचुएसन बन्दैछ मार्केटमा, किनकि मूल्य बढ्दो क्रममा गइरहेछ धेरै अधिकांश कम्पनीहरूको। हो, यहाँ यो दुईटा कुरामा चाहिँ राष्ट्र ब्याङ्क फ्लेक्सिबल हुनसक्छ। यो कुरा मैले तपाईँलाई देखाउन खोजेको। यसले पनि बजारमा पोजिटिभिटी, एकदमै साधारण कुरा, तर यसले के गरिदिन्छ त? पोजिटिभिटी ल्याइदिन सक्छ। यो कुरा मैले तपाईँहरूलाई देखाएँ। अर्को कुरा चाहिँ अब यसमा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले त्रैमासिक रूपमा ब्याज भुक्तानी गर्नुपर्छ सेयर लोनको, मासिक रूपमा गर्ने होइन, र ब्याज मात्रै तिर्ने हो, फेरि किस्ता तिर्नु पर्दैन। मतलब सावा जुन छ तपाईँको त्यो घटाउनु पर्दैन, ब्याज तिर्दै जाने हो।
त्रैमासिक रूपमा 3-3 महिनामा है। एउटा कुरा यो बुझ्नुहोस्। अर्को कुरा चाहिँ सेयर लोनको विशेषता के हो त, के हुन्छ त भन्दाखेरि हरेक वर्ष तपाईँले के गर्नुपर्छ त, नवीकरण गर्नुपर्छ। जस्तो ल मानौ यो वर्ष तपाईँले साउनको 5 गते लोन लिनुभयो, अब अर्को वर्ष साउनको 5 गतेभन्दा अगाडि नै तपाईँले के गर्नुपर्छ, त्यसलाई रिन्यू गर्नुपर्छ। र हरेक वर्ष रिन्यू गर्दै गर्दा तपाईँले के गर्नुपर्छ त, त्यसमा चाहिँ सर्भिस चार्ज तिर्नुपर्छ 0.5 देखि लिएर 2% सम्म। अब तपाईँको आफ्नो के खालको अन्डरस्ट्यान्डिङ छ ब्याङ्कसँगको तपाईँको नेगोसिएसन, तपाईँको रिलेसन र ब्याङ्कले तपाईँलाई चाहिँ यो मध्ये जति पनि लिएर के गर्नु सक्छ त, सर्भिस चार्ज दिएर तपाईँको लोन रिन्यू गरिदिन सक्छ। अथवा फर्स्ट टाइम लोन इस्यु गर्दाखेरि पनि तपाईँले के गर्नुपर्छ त, सर्भिस चार्ज तिर्नुपर्छ ब्याङ्कलाई। यति कुरा बुझ्नुहोस्। अब तपाईँले यो लोन लिन चाहिँ के गर्ने त भन्दाखेरि तपाईँले ब्रोकरलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनकि ब्रोकरहरूको ब्याङ्कसँग टाइअप भइरहेको हुन्छ। ब्याङ्कहरू अहिले त ब्रोकरमा गइरहेका छन्, तपाईँका राम्रा क्लाइन्टहरू चाहिँ हाम्रोमा पठाइदिनुहोस्, रिकमेन्ड गरिदिनुहोस् भनेर। अब ब्रोकरलाई पनि के हो त, बिजनेस हो। सो ब्रोकरले पनि के गरिरहेछ त, आफ्नो क्लाइन्टहरूलाई चाहिँ ब्याङ्कसँग टाइअप गराइदिरहेछ। तपाईँले मजाले सुरुमा गएर आफ्नो ब्रोकरसँग कुराकानी गर्न सक्नुहुन्छ, मलाई चाहिँ मार्जिन लोन चाहियो, ओपन लिमिट बनाइदिनुहोस् भन्नुहोला। ओपन लिमिट त्यहाँ दुईवटा कुरा हुन्छ, हेर्नुहोस्। जस्तो तपाईँसँग अहिले नै सेयर छ खातामा, अनि त्यो सेयरलाई प्लेज गरेर त्यो सेयरलाई चाहिँ मतलब धितोमा राखेर तपाईँले त्यसबाट लिन सक्नुहुन्छ लोन, पैसा आउँछ तपाईँलाई, अनि फेरि त्यो पैसाले फेरि थप सेयर किन्न सक्नुहुन्छ। त्यो एउटा फेसिलिटी भयो। अर्को चाहिँ अहिले तपाईँसँग खातामा सेयर छैन, भए पनि थोरै मात्रै छ। अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा पहिला ब्रोकरबाट सेयर किन्ने, किनेर त्यसलाई चाहिँ तपाईँको खातामा आइसकेपछि अनि त्यसलाई ब्याङ्कमा प्लेस गराउने, रोका राख्ने, अनि त्यहाँबाट आउने पैसाले फेरि के गर्ने त, ब्रोकरलाई पेमेन्ट गर्ने, 70% ब्याङ्कले दिने भयो, 30% तपाईँले हाल्नुहुन्छ। यो खालको चाहिँ ओपन लिमिट भन्छ कि त्यसलाई। तपाईँसँग अहिले नै सेयर हुनु परेन, सेयर तपाईँले हाल्दै जाने, जस्तो कुन स्टकको अथवा कुन सेक्टरको ट्रेन्ड चल्छ त्यही अनुसारले तपाईँले सेयर के गर्न सक्नुहुन्छ त, हाल्दै जान सक्ने हुनुभयो। ओपन लिमिट यो पनि ब्रोकरसँग बुझ्नुहोस्, अझै उसले तपाईँलाई मजाले बुझाइदिन्छ। हेर्नुहोस् है, मैले सबै कुरा यहाँ डिटेलमा भन्दै गर्दा भिडियो धेरै लामो हुन्छ। तपाईँ ब्रोकरकोमा जानुहोस्, ब्रोकरलाई गएर भन्नुहोस् कि मलाई चाहिँ सेयर लोन चाहियो। त्यसपछि उसले तपाईँलाई मजाले डिटेलमा बुझाइदिन्छ। उसँग ब्रोकरसँग कसरी कुरा गर्नुहोस् भन्दा मलाई चाहिँ ओपन लिमिट मिलाइदिनुहोस् भनेर कुरा गर्नुहोस् हो। अब यसमा तपाईँलाई चाहिँ के भन्छ त ब्रोकरले भनेदेखि तपाईँसँग डकुमेन्ट्स माग्छ। त्यो डकुमेन्ट चाहिँ के माग्छ त भन्दा यो ब्याङ्कले माग्ने डकुमेन्ट हो, त्यही भएर ब्रोकरले तपाईँलाई भन्छ सुरुमा यो कुरा, तपाईँले पहिला कारोबार गरेको राम्रो तपाईँको के हुनु पर्यो त, रेकर्ड हुनु पर्यो कि तपाईँले क्यापिटल गेन तिरेको हुनु पर्यो। क्यापिटल गेन तिर्नुको अर्थ के हो त, तपाईँले पहिला पनि प्रफिट गरेको हुनु पर्यो। मतलब यो मान्छे चाहिँ बजारमा प्रफिट गर्ने खालको मान्छे रहेछ, मतलब यसले चाहिँ कमाउँदो रहेछ साँच्चीकै मार्केटबाट भन्ने कुराको रेकर्ड चाहिँ हुनु पर्यो। क्यापिटल गेन ट्याक्स तिरेको रेकर्ड हुनु पर्यो तपाईँसँग हो। प्लस अर्को के पनि हुनसक्छ, मतलब माग्न सक्छ त ब्याङ्कले भन्दाखेरि कारोबारको हिस्ट्री माग्न सक्छ तपाईँलाई, कति चाहिँ कारोबार गर्दो रहेछ त, कति रकमको कति अमाउन्ट बराबरको कारोबार गर्दो रहेछ त्यो मान्छेले। मुख्य कुरा ब्याङ्कको ट्रस्ट नै हो। हेर्नुहोस्, ब्याङ्कले तपाईँलाई विश्वास गर्छ भनेदेखि यी सबै डकुमेन्टहरू विश्वासकै लागि हो ब्याङ्कले, किनकि ब्याङ्कले तपाईँलाई लोन इस्यु गर्दाखेरि एउटा चाहिँ मेमोरेन्डम भन्छ त्यसलाई, त्यो उठाउनु पर्ने हुन्छ, टिप्पणी के, त्यो टिप्पणी लेख्नुपर्ने हुन्छ। त्यो लेख्ने क्रममा चाहिँ कसलाई चाहिँ हाम्रो ऋणी को हो त होइन, जस्तो नो your customer टाइपको तपाईँको यो चाहिँ नो your borrower अथवा हाम्रो ऋणी चाहिँ को हो त, त्यो ऋणीको बारेमा ब्याङ्कले लेख्नुपर्छ हो। सो त्यो लेख्दै गर्दाखेरि तपाईँको यो हिस्ट्रीको बारेमा, क्यापिटल गेनको ट्याक्स तिरेको हिस्ट्रीको बारेमा, कारोबारको हिस्ट्रीको बारेमा जो तपाईँको त्यो रिलेसनसिप अफिसर छ ब्याङ्कको, उसले लेखेर पठाउनुपर्छ है। हेड अफिसमा पठाउनु पर्ला अथवा आफ्नो क्रेडिट डिपार्टमेन्टमा पठाउनु पर्ला, ठिक छ। हो, यसमा चाहिँ तपाईँको प्रोफाइल पनि ब्याङ्कले माग्न सक्छ। यदि तपाईँ हाई प्रोफाइलको हुनुहुन्छ, तपाईँको चाहिँ मतलब राम्रो बिजनेस छ, तपाईँको राम्रो एचिभमेन्ट छ बिजनेसको क्षेत्रमा, स्टक मार्केटको क्षेत्रमा भनेदेखि तपाईँलाई अझ बढी विश्वास गर्ने भयो ब्याङ्कले। र मुख्य कुरा भनेको यदि तपाईँले क्यापिटल गेन ट्याक्स तिर्नु भएको छैन हो, तपाईँ चाहिँ मानौ भर्खरै मार्केटमा लाग्नु भएको छ, अब तपाईँ भर्खरै लोन लिने सोचिरहनु भएको छ भने यदि तपाईँको अन्य आम्दानीको स्रोत छ भने पनि ब्याङ्कले यो क्यापिटल गेन ट्याक्सको रेकर्ड नहेरिकन पनि तपाईँलाई के गर्नु सक्छ त, ऋण दिन सक्छ। मुख्य कुरा तपाईँको प्रोफाइल स्ट्रङ छ भने तपाईँको यो जुन ब्याज तिर्न सक्ने क्यापेसिटी चाहिँ राम्रो छ जस्तो ब्याङ्कले देख्छ भनेदेखि, तपाईँको रिस्क टेकिङ एबिलिटी पनि स्ट्रङ देख्छ ब्याङ्कले भने तपाईँलाई उसले लोन सजिलै दिन्छ। ब्याङ्क हेर्नुहोस् है, सेयर लोन कसले दिन्छन् त, कमर्सियल ब्याङ्कले दिन पाउँछन्, त्यसपछि गएर तपाईँको विकास ब्याङ्कहरूले दिन पाउँछन् र फेरि फाइनान्स कम्पनीहरूले पनि दिन पाउँछन्।
यो पनि ख्याल राख्नु होला है। अरूले सेयर लोन दिन पाइँदैन, माइक्रो फाइनेन्सले सेयर लोन दिन पाइँदैन, यो कुरा ख्याल राख्नु होला। क, ख र ग वर्गका ब्याङ्क वित्तीय संस्थाहरूले सेयर लोन दिन सक्छन् है त। यो कुरा मैले तपाईँहरूलाई गरेँ। अब अर्को कुरा चाहिँ तपाईँले के कुरा ख्याल गर्नु पर्यो त भन्दाखेरि जोखिम चाहिँ के छ त, रिस्क छैन त? अभियसली छ। मैले सुरुमा के भने यो टाइम हो सेयर लोन लिने उपयुक्त समय हुन सक्छ भनेर भने मैले तपाईँलाई लजिक पनि दिएँ। जोखिम त हुन्छ, हेर्नुहोस् सेयर बजारमा जुनसुकै बेलामा पनि जोखिम हुन्छ। स्टक मार्केट भनेकै त्यस्तो क्षेत्र हो जहाँ जोखिम छ, बुझ्नुभयो नि। यो चाहिँ जस्तो तपाईँले कुनै ब्याङ्कमा एफडीमा लगेर पैसा राख्नुभयो, फिक्स डिपोजिटमा पैसा राख्नुभयो, तपाईँलाई के हुन्छ त, ब्याज आउँछ खुरुखुरु जुनसुकै अवस्थामा पनि। त्यो ब्याङ्क नै डुब्ने अवस्थामा बाहेक तपाईँले त ब्याज त पाइराख्नुहुन्छ। ब्याङ्क नै डुब्ने अवस्थामा भए पनि तपाईँको सामा त के हुन्छ त, रिटर्न हुन्छ होइन। त्यो खालको व्यवस्था गरिदिन्छ राज्यले नै, राष्ट्र ब्याङ्कले गरिदिन्छ त्यो कुरा। तर सेयर बजारमा त कुनै ग्यारेन्टी छैन, हेर्नुहोस्, जोखिमको क्षेत्र हो। र यहाँ चाहिँ तपाईँले लोन लिँदै गर्दा जोखिम चाहिँ के हुन्छ त भन्दा मार्जिन कलको जोखिम हुन्छ। जस्तो अहिले तपाईँलाई चाहिँ पछिल्लो 180 दिनको एभरेज प्राइस वा पछिल्लो लेटेस्ट प्राइसको 70% के गरिरहेको हुन्छ त, ब्याङ्कले लोन दिइरहेको हुन्छ। अब प्राइस घट्दै गयो, मूल्य तपाईँले आज जुन मूल्यमा सेयर किन्नु भएको थियो त्यसको मूल्य चाहिँ झ्याप्पै घट्दै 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 तलतिर गयो भनेदेखि त के हुन्छ त, त्यो जुन 70% जुन पैसा अहिले दिएको छ ब्याङ्कले, तपाईँको धितो हो नि त त्यो त, तपाईँले किनेर राखेको सेयर त त्यसको मूल्य घटेपछि त धितोको मूल्याङ्कन के भयो त, घट्यो। धितोको मूल्याङ्कन घटेपछि अब ब्याङ्कले तपाईँलाई के भन्छ, ए तिम्रो धितोको मूल्याङ्कन घट्यो, कि त पैसा थप कि त सेयर थप भन्छ। अब तपाईँसँग त्यतिखेर पैसा थप्ने पनि भएन, सेयर थप्नलाई पैसै छैन। त्यस्तो खालको सिचुएसन भयो भने तपाईँलाई के गर्छ त ब्याङ्कले भन्दाखेरि तपाईँको सेयर बेचेर घटाइदिएर, तपाईँको त्यो स्वामित्व, सेयरको स्वामित्व घटाएर तपाईँको सेयर बेचेर अनि उसको तपाईँको ठ्याक्कै 70%को मार्जिन मिलाएर राख्छ त्यहाँ। सो मार्जिन कल भन्छ त्यसलाई चाहिँ है। मार्जिन कल भने त्यस्तो सिचुएसन हो। सो यो कुराको यो खालको जोखिम पनि त छ नि त होइन। भलै अहिलेको सिचुएसनमा मार्केटमा अब प्राइस त्यति धेरै घट्न सक्ने सम्भावना कमै होला, तर पनि यो जोखिम चाहिँ छँदैछ। त्यसको लागि तपाईँले चाहिँ ब्याकअपमा केही फन्ड्स तपाईँसँग हुनु पर्यो। त्यो खालको यदि यस्तो सिचुएसन आयो भने चाहिँ म यसरी ह्यान्डल गर्छु भन्ने कुरा सोच्नु पर्यो तपाईँले, ठिक छ। एउटा कुरा त्यो भयो। अर्को भनेको चाहिँ 3-3 महिनामा तपाईँले ब्याज तिर्नुपर्छ। अब स्टक मार्केटमा तपाईँले प्लेजमा कुनै स्टक किनेर राख्नुभयो, त्यस्ता त कति हुन्छन् कति हुन्छन्, राख्यो एक वर्षसम्म त्यसको मूल्य बढ्दैन, कहिलेकाहीँ त्यही रेन्जमा डुलेर बस्दिन्छ, 6 महिनासम्म, 8 महिनासम्म, 10 महिनासम्म बढ्दैन, प्राइस बढ्दैन त्यसको होइन। तपाईँ त्यसलाई होल्डै गरिरहनु भएको छ, ब्याज तिर्नुपर्ने अवस्था छ। अब त्यहाँबाट पैसा आउँछ अनि त्यहीँबाट मिलाउँछु भनेर तत्कालै क्यास फ्लो नहुन सक्छ नि त। सो तपाईँले त्यो ब्याज चाहिँ मैले कति तिर्नुपर्छ, म कति ऋण चलाइरहेको छु ब्याङ्कको, त्यो ब्याज कसरी तिर्छु त मैले भन्ने कुराको चाहिँ माइन्ड मेकअप, त्यो खालको प्लानिङ तपाईँले गर्नै पर्छ हो। त्यो पनि तपाईँको लागि एउटा रिस्क फ्याक्टर हो, त्यसलाई पनि तपाईँले म्यानेज गर्नुपर्छ। यो दुईवटा कुरा हेर्नु होला, अरू कुरा त खासै छैन। अब यहाँ म एउटा कुरा जोड्दैछु, के कुराहरूमा ध्यान दिने त भन्ने कुरामा चाहिँ मैले अघि नै भने तपाईँले ओपन लिमिट बनाउनु होला सकेसम्म। ओपन लिमिट बनाउनु भयो भनेदेखि जस्तो अब हेर्दै गर्दाखेरि सिचुएसन कस्तो देखियो त भन्दा विकास ब्याङ्कको लहर जाँदैछ, जान सक्छ भनेदेखि तपाईँले अब अहिले आफ्नो तपाईँको लिमिट बाँकी छ ब्याङ्कमा, किनकि 70% त तपाईँलाई ब्याङ्कले फाइनेन्सिङ गरिदिनु भयो, तपाईँसँग 30% पैसा भए पुग्ने भयो, त्यो पैसा तपाईँ ब्रोकरलाई दिनुहुन्छ अनि विकास ब्याङ्क क्षेत्रका राम्रो राम्रो कम्पनीहरू जुन चाहिँ प्लेजेबल छ, ब्याङ्कले प्लेज दिन्छ, यो कम्पनी किन्छु भनेर प्लान गरेर तपाईँले ड्याङ ड्याङ किनेर के गर्न सक्नुहुन्छ, प्लेजमा राखिदिनुहुन्छ, किनकि तपाईँसँग होल्डिङ क्यापेसिटी बढ्यो नि त अब होइन। र त्यसको प्राइस ट्याक्क बढ्छ, माथि गएपछि फेरि तपाईँले फुकुवा गराउनुहुन्छ, प्लेज आउट गराउनुहुन्छ, बेच्नुहुन्छ, त्यहाँ ट्रेडिङ अकाउन्ट जस्तो भइदियो कि तपाईँको त्यो हो। त्यो खालको सिचुएसन क्रिएट गर्न सकिन्छ ओपन लिमिट भयो भने। अनि तपाईँले विकास ब्याङ्कको त्यो अब एउटा लेभलमा पुगेपछि त त्यहाँ कन्सोलिडेट होला, किनकि बढेको बढे गर्दैन, सेक्टर सिफ्ट भइरहेको छ, सेक्टर स्विच, सेक्टर रोटेसन भइरहेको छ। त्यसरी तपाईँले सेक्टर रोटेसन भएअनुसार आफूलाई पनि अगाडि बढाउन सक्नुभयो, ट्रेन्डमा तपाईँ बग्न सक्ने हुनुभयो, विथ फ्लो, के फ्लोमा जान सक्ने हुनुभयो ओपन लिमिट छ भने है। त्यसैले ओपन लिमिट बनाउनुतिर नै एकदम ध्यान दिनु होला, यो चाहिँ एकदमै धेरै तपाईँले ध्यान दिनुपर्ने कुरा। अर्को कुरा के ध्यान दिनुहोस् भनेदेखि जस्तो तपाईँलाई कुनै कम्पनी मन परेको छ, मानौँ उदाहरणको लागि तपाईँलाई एकदमै धेरै के मन पर्यो त अहिले एडिबिएल मन पर्यो, इक्जाम्पल दिएको है मैले, कृषि विकास ब्याङ्कको सेयर चाहिँ यो मूल्यमा किनेर मैले राखेँ भने यो चाहिँ एकदमै चार्मिङ हुन्छ, भविष्यमा राम्रो रिटर्न आउँछ भनेर तपाईँले एनालाइसिस गर्नुभयो। अब हेर्नुहोस् के गल्ती गर्नु भएन भने कृषि विकास ब्याङ्क आफैले चाहिँ कृषि विकास ब्याङ्कको सेयर धितोमा राख्दैन। तपाईँको प्लान चाहिँ एडिबिएलकै सेयर किनेर यता मार्जिन मतलब धितोमा राख्ने छ होइन। अब तपाईँले गएर फेरि लोन बनाउनु भयो कहाँ त एडिबिएलमै भनेदेखि चाहिँ तपाईँको फेरि के हुन्छ त एडिबिएलकै सेयर एडिबिएलले राख्न मिल्दैन धितोमा। त्यति मात्र होइन, जस्तो कि अहिले अर्को समस्या के छ भन्दाखेरि माइक्रो फाइनेन्स, सपोज कुनै जस्तो एनआइसी एसिया लघुवित्त जुन छ, एनआइसी उदाहरण दिइरहेको छु, एनआइसी एसिया लघुवित्त एनआइसी एसिया ब्याङ्कको त्यसमा के छ त, तपाईँको एनआइसी एसिया ब्याङ्कको सहायक कम्पनी हो। अब तपाईँले यदि एनआइसी एसिया ब्याङ्कमा गएर चाहिँ यो सेयर धितो कर्जा लिनुभयो भने तपाईँले एनआइसी एसिया लघुवित्त किनेर त्यहाँ प्लेजमा राख्न मिल्दैन, किनकि लिँदैन उनीहरूले। कुरा बुझ्नुहुन्छ? सो यो कुरा चाहिँ एकदम धेरै ध्यान दिनु होला है। फेरि तपाईँलाई किन्न मन हुन्छ एनआइसी एसिया लघुवित्त, त्यही अनुसारको तपाईँ प्लान गर्नुहुन्छ, अनि एनआइसी एसिया ब्याङ्कले त्यो लिइदिँदैन हो, तपाईँले त त्यो खालको चाहिँ आफ्नो योजना अनुसार काम गर्न पाउनु भएन। यो कुरालाई पनि ख्याल राख्नुहोस् है। यो दुईटा एकदमै विशेष कुराहरू हुन्। अनि कतिपय कुराहरू के हुन्छन् भन्दा कतिपय ब्याङ्कको नेचर हुन्छ, कुनै ब्याङ्कले चाहिँ अलिकति तपाईँको जब उनीहरूलाई चाहिँ पैसै गइरहेको हुँदैन, उनीहरूको ऋण नै गइरहेको हुँदैन, त्यस्तो अवस्थामा चाहिँ एकदमै रिक्वेस्ट गरी गरी लोन लिइदिनु पऱ्यो हाम्रोबाट भन्ने हुन्छ। र त्यसपछि फेरि अब अलिकति टाइट हुन थालिसकेपछि होइन, तपाईँको अलिकति चाहिँ उनीहरूले के देख्यो भन्दाखेरि यति बेला चाहिँ यो सेयर मार्केटमा जुन पैसा लगाइएको छ त्यसलाई चाहिँ आफ्नो पोर्टफोलियो चाहिँ चेन्ज गरौँ, अब सेयर मार्केट तिरको पोर्टफोलियो चाहिँ घटाउँ, अरू कुनै क्षेत्रमा लगानी गरौँ भनेपछि अनि फेरि फोन गरेर प्रेसर दिने, तपाईँको सेयर बेच्नुहोस् होइन, अथवा तपाईँको रिन्यू नगरिदिने पछि त्यस्तो खालको नेचर भएका ब्याङ्क वित्तीय संस्थाहरू पनि छन्। हो, तिनीहरूबाट चाहिँ तपाईँ बच्नु पर्यो होइन। कतिपय राम्रा ब्याङ्क वित्तीय संस्थाहरू छन् जसले चाहिँ सधैँभरि तपाईँलाई साथ दिन्छन्, त्यस्ता खालका ब्याङ्क वित्तीय संस्थाहरूबाट लोन बनाउनु पर्यो। यो कुराहरूलाई विशेष विशेष गरी ध्यान दिनुहोला। यति कुरा हेर्नुभयो भने यति बेला सिचुएसन हेर्दै गर्दा, समग्र परिस्थिति हेर्दै गर्दा, देशको अर्थतन्त्र हेर्दै गर्दा जुन किसिमको कम्फर्टेबल अवस्थामा हाम्रो बाह्य अर्थतन्त्र छ, राष्ट्र ब्याङ्कले कम्फर्टेबल नै पोलिसी लिन सक्ने सम्भावना, राजनीतिक परिवर्तन पनि मार्केटप्रति फेभरेबल हुन सक्ने एकदमै उच्च सम्भावना, यी सबै कुराहरूले गर्दाखेरि yes, this is the right time to take share loan है। यो कुरा चाहिँ प्रष्टै भन्न सकिन्छ। दर्शकवृन्द, आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गएर लेख्न नबिर्सिनु होला। तपाईँलाई उपयोगी लाग्यो भनेदेखि मजाले मनमा लागेको कुराहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। उपयोगी लाग्यो भने कमसेकम के लेख्ने के लेख्ने भइरहेछ नि, YSS मात्रै भए पनि लेखिदिनु होला। मैले अघि नै भनिहालेँ, बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै एउटा लाइक यो भिडियोलाई र तपाईँको सामाजिक सञ्जालमा यसलाई सेयर त पक्कै गर्नुहुन्छ, यो विश्वास छ मलाई। आजको यो विशेष प्रस्तुतिबाट बजारको चिरफारको इन्टायर टिम, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। हाम्रो एकदमै चर्चित बहुप्रतीक्षित सुपर पर्फर्मरको सेसन, नयाँ सेसन सुरु हुँदैछ। धेरैजना साथीहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, रजिस्टर्ड पनि भइसक्नु भएको छ। हामी साउनको 1 गते मङ्गलबारदेखि नयाँ सेसन सुरु गर्दैछौँ। सुपर पर्फर्मर यो बिगिनर साथीहरूको लागि होइन, जो भर्खरै सिकिरहनु भएको छ सेयर मार्केट उहाँहरूको लागि होइन। तपाईँलाई फन्डामेन्टलका कुराहरू पनि आउँछन्, फन्डा पनि बुझ्नु भएको छ, चार्ट हेर्न आउँछ, तर पनि राइट डिसिजन भइरहेको छैन, बढ्ने स्टकमा पैसै लाउन सकिएको छैन, साथीहरूको सेयर मूल्य बढ्यो, पोर्टफोलियो बढेर कहाँ पुगिसक्यो, केटाहरू मस्तीमा छन्, आफ्नो भने मूल्य बढ्न सकेको छैन, पोर्टफोलियो जस्ताको तस्तै छ, बरु घट्यो होला बढेको छैन। सो यस्तो सिचुएसनमा चाहिँ के गर्न सकिन्छ त, कसरी आफूलाई अपग्रेड गर्ने? सुपर पर्फर्मर नामै काफी छ, सुपर पर्फर्मर कसरी बन्ने त? 10 दिनको सेसन हामी सुरु गर्दैछौँ। अनलाइन फिजिकल दुवै हुन्छ। साउनको 1 गते मङ्गलबारदेखि इभिनिङमा 7 बजेदेखि 8:15 को समय। डिटेल जान्न चाहनुहुन्छ, कसरी इनरोल हुने भनेर बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसको बारेमा मजाले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। एउटा नम्बर राखिदिन्छौँ हामी यो भिडियोको टपमा, त्यसमा कल पनि गर्न सक्ने हुनुभयो, वाट्सएप गर्नुभयो भने झन् बेटर, तपाईँलाई सबै डिटेल्स आइ नै हाल्छ। यही जानकारी दिन चाहेँ।